अब उहाँहरूको साथ 2 दिनको हो, यहाँहरू सबैले बुझिहाल्नुभयो। मैले चाहिँ अलि धेरै नै साथ सपोर्ट चाहेको थिएँ,
एउटा भाग्य चम्काउने व्यक्तिको रूपमा रियासालाई लिनुहुन्छ कि अथवा बिचमा त्यो अलिकति उहाँहरूले छोडिसकेपछि अलिकति तपाईँको सिरियल पनि डाउन भएको जस्तो होइन, त्यो किसिमको चर्चा पनि सोसल मिडियामा भइरहेको थियो।
फोनबाट बधाई दिएको हो। उहाँसँग चाहिँ हामी अहिले पनि झगडा पर्या यताउता, उहाँले छोडेपछि तपाईँलाई गाह्रो भएको हो भन्ने कुरा भएको छ नि।
होइन, मैले त विगत मेरी बासे छोडेपछि विगत 2 वर्षदेखि दुःख गरिरहेको छु।
अलिकता हामीले गरिरहेको कमेडी रुचाउन चाहिँ छोड्नु भएको, किनकि हामीले नयाँ दिन सकेनौँ। अनि अब छिट्टै त्यो सँगसँगै छिट्टै गाह्रो छलाई पनि अब कमेडी पनि खोजिरहनु भएको छ, दुइटै कुरा खोजिरहनु भएको छ। अनि आफूले कमेडी क्षेत्रबाटै आएको मान्छे, हँसाएरै आएको मान्छे, अलिकति मनले नमान्दो रहेछ। अनि कमेडी पनि बनाउने लगभग तयारी पुरा भइसकेको छ। अब यो पानी बर्खा लाग्यो, बर्खाले गर्दा रोकिरहेछ।
अब तपाईँको नामसँग सिरियल जोडिन्छ, गाह्रो छ जोडिन्छ, तपाईँको त्यो थेगो पनि हो होइन। त्यो सँगसँगै हाम्रो रियासाजीको नाम पनि जोडिन्छ कि कहीँ न कहीँ जोडिन्छ होइन। त्यो तपाईँको जिन्दगीमा एउटा बडो गजबको संयोग होइन, एउटा भाग्य चम्काउने व्यक्तिको रूपमा रियासालाई लिनुहुन्छ कि अथवा बिचमा त्यो अलिकति उहाँहरूले छोडिसकेपछि अलिकति तपाईँको सिरियल पनि डाउन भएको जस्तो होइन, त्यो किसिमको चर्चा पनि सोसल मिडियामा भइरहेको थियो। थोरै बताउनुहोस् न, रियासाजीको अब तपाईँसँग जोडिसकेपछि तपाईँले पाउनुभएको फरक महसुस र उहाँ छुटिसकेपछि तपाईँलाई परेको हानि नोक्सानीको बारेमा।
अब उहाँहरूको साथ 2 दिनको हो, यहाँहरू सबैले बुझिहाल्नुभयो। मैले चाहिँ अलि धेरै नै साथ सपोर्ट चाहेको थिएँ, उहाँहरूले 2 दिन मात्रै साथ दिएर जानुभयो। त्यसको लागि जति साथ दिनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँहरूभन्दा पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लगभग 4 वर्षसम्म भयो भने एउटा साथ दिएर दुईजनाको जोडी राम्रो बनाएर जानुभयो। तर बिचमा आदि न कचल्टो छोडेर म त आइरहेको छु, म त दर्शक सामु सिरियल ल्याइरहेको छु, काम गरिरहेको छु, तर उहाँहरू किन आउनु भएको छैन, एउटा दर्शकलाई धोका हो जस्तो पनि लाग्छ। अनि आफ्नो समस्या हुन्छ। उहाँ र हामीमा केही भएको पनि छैन, हामी सल्लाहले गएको हो। उहाँ बिहे गर्नुभयो, अहिले बच्चा पाइसक्नु भएको छ। अनि बाहिर कता अमेरिका गएर बच्चा पाएर फेरि नेपाल आउनु भएको छ भने पनि सुन्या हो, हल्ला सुनिन्छ। फोनबाट बधाई दिएको हो। उहाँसँग चाहिँ हामी अहिले पनि झगडा पर्या यताउता, उहाँले छोडेपछि तपाईँलाई गाह्रो भएको हो भन्ने कुरा भएको छ नि।
होइन, मैले त विगत मेरी बासे छोडेपछि विगत 2 वर्षदेखि दुःख गरिरहेको छु।
अलिकता हामीले गरिरहेको कमेडी रुचाउन चाहिँ छोड्नु भएको, किनकि हामीले नयाँ दिन सकेनौँ। फोनबाट बधाई दिएको हो, ल बधाई छ भन्ने कुरा भएको हो। साथीहरूले फोन गरेका थिए, अनि अरू के अरे हाम्रो प्रोडक्सन म्यानेजरले फोन गर्नुभएको थियो, बिचमा के कुरा पनि गर्नुभएको थियो उहाँले। अहिले मैले गाह्रो छ जिन्दगी ल्याएपछि उहाँले अर्को सिरियल बनाउनु भएको छ, अब आउँदैछ उहाँको, त्यही कलाकार राखेर एकपल्ट उहाँलाई खेलाउनको लागि फोन गर्नुभएको थियो अरे। अनि त्यो बेलामा ल मेरो पनि बधाई सुनाइदिनु है भनेर चाहिँ मैले सुनाएको थिएँ।
ओके, अब तपाईँ
गाह्रो छ मलाई भन्ने आयो, गाह्रो छौ मलाई टु आयो, अब गाह्रो छ जिन्दगी भयो। जिन्दगी साँच्चीकै गाह्रो रहेछ त, के लाग्यो?
जिन्दगी त अब गाह्रो बिनाको जिन्दगी त हुँदै हुन्न, गाह्रै छ। अहिले पनि अब यो गाह्रो छ जिन्दगी अलि भर्खर 5 भाग गयो। अब यसलाई पहिला गाह्रो छ भने लगभग 18 भागपछि मिलियन भ्युज कट्या हो, आत्या छैन। अब दर्शकको हातमा छ, सबैले मन पराइदिनु भएको छ। कथा विषयवस्तुहरू एकदम राम्रो छ, एकपल्ट हेरिदिनुहोस्, त्यो भित्र छिरिदिनुहोस्, मन पऱ्यो भने निरन्तर साथ दिनुहोस्, मन परेन भने भन्नुहोस्, अझ सुधारेर लान्छु भन्न चाहन्छु। अब कुरा चाहिँ अन्तै लानुभयो। हाम्रो अघि जुन रियासाजीको कुरा गर्नुभएको थियो, उहाँसँग चाहिँ हामी अहिले पनि झगडा पर्या यताउता, उहाँले छोडेपछि तपाईँलाई गाह्रो भएको हो भन्ने कुरा भएको छ नि। गाह्रो त अरू सिरियल हेर्न नसकिगयो नि, बन्द भयो, किन बन्द भयो? अनि अहिले हाम्रो के अरे मरिचमान दाईहरूको हल्का रमाइलो हेर्नु, त्यो सिरियलमा पनि पहिलाभन्दा धेरै भ्युजहरू घटे। दर्शकले अलिकता हामीले गरिरहेको कमेडी रुचाउन चाहिँ छोड्नु भएको, किनकि हामीले नयाँ दिन सकेनौँ। यो आफ्नो कमजोरी आफैलाई दिनुपर्छ कि अरूलाई कसैलाई दोष लाउनुहुन्न। कमजोरी हामीमै हो, हामीले अलिकता कमेडीमा नयाँ लिन सकेनौँ अनि त्यो चाप घट्या हो। तर कसैको कारणले घट्ने गाह्रो हुने भन्ने चाहिँ होइन, हामीले नै नयाँ दिन सकेनौँ। अहिले स्याडलाई चाहिँ अलिकति नयाँ बनाएर ल्याएको छौँ। दर्शकहरूले बिस्तारै मन पराउँदै हुनुहुन्छ। गाह्रो चाहिँ मलाई मात्रै होइन, सबैलाई गाह्रो भइरहेछ।
लेखानजी, अब जस्तो तपाईँको पनि आफ्नो एउटा सिरियल छ होइन, दुःख गरिरहनु भएको छ, कस्तो छ पछिल्लो समय?
होइन, मैले त विगत मेरी बासे छोडेपछि विगत 2 वर्षदेखि दुःख गरिरहेको छु। हरेस पनि खाएको छैन, 112 भाग आइसक्यो होइन, 101 भाग पनि मनाएको थिएँ मैले। लागिरहेको छु, मैले हरेस खाएको छैन। भटभटे सर भने जस्तै हामी के को लागि हरेस खाने, हामी यही फिल्डमा छौँ, यहीमा फिल्डमा लागिरहेको छौँ होइन। कसैलाई छिटो आउँछ, कसैलाई ढिलो आउँछ, यति मात्रै फरक हो होइन। कोही आज नर्मल छ व्यक्ति, कलाकारितामा लागेको नर्मल छ, भोलि त्यो हिट हुनसक्छ, धेरै हिट भएको मान्छे पनि बराबर तल आउन सक्छ होइन। त्यही भएर कसैले कसैलाई पनि कलाकारितामा होस्, मिलियन मिलियन भ्युज पुगोस् या जे केही भनेर पनि घमण्ड र ठुलो नबनोस् क्या, म त्यही भन्छु। मैले लागिरहेको छु, भोलिका दिनमा मेरो मिलियन पुगिगयो होइन, म लाग्छु पुगिगयो भने पनि मलाई त्यस्तो घमण्ड र यताउता हुने छैन। र हामी त एकदम दुःख सुखको साथी पनि हो मेरी बासेदेखि, मभन्दा सिनियर हुनुहुन्छ कलाकारिताको हिसाबले, मेरी बासेको हिसाबले होइन, उमेरको हिसाबले मात्रै जुनियर हुनुलाई 1-2 वर्षले, नत्र हामी एउटै नौरा मासु जस्तो साथीको सम्बन्ध छ हाम्रो नाता पनि होइन। त्यही कारणले गर्दा पनि लागिरहेको छु। भावीको लेखान्त भन्ने कुरा अब तपाईँलाई जतिले हेर्नु भएको छ, अलिअलि छ, भइरहेछ, चल्नेछ।
तपाईँको घिरौली चल्यो, उहाँको भटभटी माइला चल्यो, क्यारेक्टर चल्यो भनौँ न होइन, त्यो एउटा नामले परिचय पनि प्राप्त भयो।
हजुर।
त्यसपछि चाहिँ तपाईँहरूलाई लाग्दो रहेछ कि यो क्यारेक्टर क्यास गरेर म आफै गरौँ, म आफै मालिक बनौँ अथवा एक्लै दुःख गरौँ, किन सेयरिङ गर्नु, सधैँ अरूको अन्डरमा किन बस्नु, आफै ह्यान्डलिङ गरौँ न, नेतृत्व आफै जाउँ गरौँ न भन्ने किसिमको लाग्दो रहेछ है कहिले काहीँ चाहिँ।
लागेन, त्यो चाहिँ होइन, त्यस्तो लागेको होइन होइन, त्यो त हजुरको बुझाइमा गलत हुनसक्छ। कस्तो हुन्छ भने जस्तै मैले एक ठाउँ काम गरिरहेको छु, त्यो चिजबाट म सर्भाइभ हुन सक्दैन, मैले बाटो खोज्नुपर्छ। हेर्नुहोस् है, जस्तै म तपाईँकोमा काम गरिरहेको छु, तपाईँले मलाई एकदम नर्मल स्यालेरी दिनुभएको छ, नर्मल म बाँच्नै सक्दैन भने मैले के गर्ने त? मैले अरूको विकल्प अप्नाउनु पऱ्यो कि म भिजा होइन, पासपोर्ट बनाएर भिजा लगाएर विदेश जानु पऱ्यो, न म गाउँ फर्किनु पऱ्यो। त्यति मात्रै भएको, नत्र मैले अब म हिट भएर मलाई अलिकति चर्चा बटुलेर त्यो सिरियल छोडेर त्यागेर हाम्रो त्यस्तो धारणा होइन। सरलाई पनि काम गर्दै जाँदाखेरि नगर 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 अरूमा नगर भन्ने कुरा आएको थियो, आयो। र मलाई पनि पछिल्लो समय म 10 वर्ष त खेलिसकेँ, खेल्दा खेल्दै मैले त्यो क्यारेक्टर म अन्त गर्दैन, म अरू गर्छु, अरू केही बनाउँछु, अरू सिर्जना गर्छु, म डिरेक्सन गर्छु, म पनि केही गर्छु भन्दाखेरि मलाई त्यहाँबाट बन्देज भइसकेपछि मैले विकल्पको रूपमा म निष्कासित हुनु पऱ्यो। मैले आफ्नो मनले छोडेको चाहिँ होइन। आजको दिनमा नि कतिलाई भरम छ भने यो वास्तविक है, जे कुरा हो।
ल अब अन्तिममा चाहिँ घिरौँले र भटभटे माइलाको सम्बन्ध कस्तो रे?
उहाँ र म त लगभग धेरै नै भयो, हामीले धुर्मु सुन्तली फाउन्डेसनमा सँगै काम गऱ्यौँ धेरै वर्ष, मेरी भाष्यमा पनि सँगै काम गऱ्यौँ। जे होस् अहिलेसम्म हामी सँगै, अहिले चाहिँ सँगै काम गर्न नसके पनि एकअर्कालाई सल्लाह सुझाव यसरी गर्नुहोस् उसरी जानुहोस्, यहाँ चाहिँ अगाडिबाट पाठ पढाउने पछाडिबाट लात्तेली हानेर लडाउने धेरै छन्, यो बाटो बचौँ भनेर हामी एकअर्कालाई एकदम सल्लाह सुझाव दिएर अगाडि
छन् छन्
तपाईँ महायज्ञमा पनि छौँ, अब यो भदौ 21 गतेसम्म चल्छ।
बढिरहेछौँ।
हजुर।
तपाईँहरू जस्तै कलाकार दैनिक रूपमा आइरहनु पनि भएको छ, बिस्तारै भक्तजनको माहौल पनि बढिरहेछ महायज्ञमा। थोरै तपाईँहरू एज अ सार्वजनिक व्यक्ति भएको नाताले तपाईँहरू बोल्दाखेरि अलिकति प्रभाव पनि पर्न सक्छ, महायज्ञसँग जोडेर त्यस्तो केही भन्न सकिन्छ, अपिल गर्न सकिन्छ?
होइन, महायज्ञमा आउनुहोस्। यो के अरे हामीले आएर जे जति छ आफूले सक्दो करले होइन रहरले आफ्नो धर्मको लागि भए पनि दान गर्नुहोस्, किनकि यो एउटा मानव सेवा फाउन्डेसनले आयोजना गरे यो जुन बच्चाहरूको बाबुआमा नभएको बच्चाहरूको देखि लिएर यो एकदम धेरै कुराहरू अब मैले त्यस्तो यस्तो कुराहरू मलाई बोल्न आउँदैन, मनबाट चाहिँ बोलिरहन्छु। जे होस् आउनुहोस्, धर्म दान गर्नुहोस्, पुण्य कमाउनुहोस् भन्न चाहन्छु। अरू त के भन्नु, हामी पनि आयौँ।
घरमा चाहिँ जस्तो आज यो त साउन महिना हो नि त, साउनको सोमबार अलिक बढी नै होइन पूजा आराधना हुन्छ शिवजीको, पशुपतिसँग जोडिन्छ पनि। घरमा आज तपाईँ त विवाहितै हुनुहुन्छ नि होइन, घरको माहौल चाहिँ कस्तो हुन्छ खास साउनमा?
घरको माहौल अब घरमा मासु पाक्दैन, म चाहिँ मासु चाहिँ त्यस्तो बार्ने भन्ने हुँदैन, साउनमा बार्ने यताउता भन्ने छैन, मेरो बुढीले चाहिँ बारिरहन्छन्। अनि मासु चाहिँ म बाहिर खान्छु, अब साउनभरि घरमा चाहिँ पाक्दैन, त्यही हो, किन ढाँट्नु, सत्य बोल्नुपर्छ। घरमा मासु पाक्दैन, बाहिर चाहिँ पाएँ भने छोड्दिनँ, बजाउँछु।